नमस्कार। मार्च 27, 1972 सोमबारको दिन क्यालिफोर्नियाको लगुना निगेल स्थित युनाइटेड क्यालिफोर्निया ब्याङ्कमा कस्टमरहरूको चहल पहल सुरु भइसकेको हुन्छ। कस्टमरहरू टोकन लिएर आफ्नो आफ्नो पालोको प्रतीक्षामा हुन्छन् भने कर्मचारीहरू पनि कस्टमरलाई सेवा प्रवाह गर्नको लागि आफ्नो आफ्नो तयारीमा व्यस्त हुन्छन्। ब्याङ्क बाहिरको वातावरण निकै नै सामान्य थियो, तर ब्याङ्कको मेन भल्ट रुममा म्यानेजर भने एउटा निकै नै असामान्य परिस्थितिसँग जुधिरहेका थिए। ब्याङ्कको भल्ट रुमको ढोका खुलिरहेको थिएन। ब्याङ्कको भल्ट रुम भनेको एउटा यस्तो सुरक्षित कोठा हो जहाँ सामान्यतया ब्याङ्कको क्यास, गरगहनाहरू, महत्त्वपूर्ण कागजातहरू र कस्टमरहरूको लकर बक्सेसहरू राखिएको हुन्छ। यसको ढोका खोल्नको लागि एउटा विशेष प्रकारको कोड नम्बर अथवा एउटा विशेष प्रकारको चाबी प्रयोग गरिन्छ, जुन सामान्यतया ब्याङ्कको म्यानेजर अथवा चाहिँ हाई ऱ्याङ्किङ ब्याङ्कको अफिसियलहरूसँग मात्रै हुने गर्दछ। म्यानेजरले फेरि पनि एकपटक कोड नम्बर प्रयोग गरेर भल्ट रुमको ढोका खोल्ने प्रयास गर्दछन्, तर यसपटक पनि उनी असफल हुन्छन्। उनले कैयौँ पटक प्रयास गर्दाखेरि पनि ब्याङ्कको भल्ट रुमको ढोका नखुले पछाडि उनी तत्काल टेक्निसियनलाई कल गर्न आग्रह गर्दछन्। करिब करिब 20 मिनट पछाडि टेक्निसियन ब्याङ्कमा आउँछन्, तर उनले पनि घन्टौँ प्रयास गर्दाखेरि पनि ब्याङ्कको भल्ट रुमको ढोका खोल्न असमर्थ हुन्छन्। ढोका नखुलिसके पछाडि टेक्निसियन ब्याङ्कको भल्ट रुमभित्र एउटा अल्टरनेटिभ बाटोबाट जानुपर्ने सल्लाह प्रदान गर्दछन्। म्यानेजर र टेक्निसियन भल्ट रुमको सिलिङमा चढेर भित्र जाने बाटो खोज्ने सल्लाह गरेर भल्ट रुमको सिलिङमा चढ्छन्, तर त्यहाँ चढिसके पछाडि उनीहरूले जुन दृश्य देख्छन् त्यो दृश्यले उनीहरूको होसहवास उडाइदिन्छ। भल्ट रुमको सिलिङमा एउटा ठुलो प्वाल थियो जहाँबाट भल्ट रुममा सजिलै आउन अथवा जान सकिन्थ्यो र त्यो प्वालबाट भल्ट रुमको दुर्दशा स्पष्ट देख्न सकिन्थ्यो, जुन निकै नै अस्तव्यस्त अवस्थामा थियो। म्यानेजर तत्कालै पुलिसलाई फोन गर्दछन्। अमेरिकामा ब्याङ्क रबरी चाहिँ एउटा फेडरल क्राइम भएको कारणले गर्दाखेरि एफबिआई तुरुन्त एक्सनमा उत्रिन्छ। जिम कनवेले लिड गरेको एउटा एफबिआईको टोली घटनास्थलमा आइपुग्छ र घटनास्थलमा आइसके पछाडि उनीहरू सिलिङमा पारिएको प्वालबाट चाहिँ एक एकजना गरी भल्ट रुमभित्र छिर्दछन्। भल्ट रुमभित्रको अवस्था निकै नै अत्यास लाग्दो थियो। सबै लकरहरू तोडिएको अवस्थामा थियो। त्यसभित्र रहेको नगद, गरगहनाहरू, कागजपत्रहरू सबै गायब थिए भने भल्ट रुमभरि कागजपत्रहरू छरिएको थियो। केही नगदहरू पनि भल्ट रुममा छरिएको थियो भने सिलिङ प्वाल पार्दा झरेको कङ्क्रिटको धुलोले धुलाम्य भएको थियो। भल्ट रुमको ढोकामा एउटा स्क्रुड्राइभर फसाइएको हुन्छ, जसको कारणले गर्दाखेरि ढोका जाम भएर अहिलेसम्म ढोका खोल्न नसकिएको हुन्छ। एफबिआई तत्काल एक्सनमा उत्रिन्छ र उनीहरूले सूक्ष्म रूपमा घटनास्थलको अनुसन्धान गर्नतर्फ लाग्छन्। प्रारम्भिक अनुसन्धानमा एफबिआईले चाहिँ घटनास्थलबाट एउटा खैरो कलरको पन्जा एकापट्टि हातको, त्यस पछाडि ड्रिल मेसिनको एउटा ड्रिलिङ ब्लेड अनि त्यस पछाडि बोराको टुक्राहरू र केही कालो माटोहरू भेट्छन्। तर यी सबुतहरू लुटेराहरूसम्म पुग्नको लागि निकै नै अपुग थियो। बाहिर सबै अलार्महरू लिक्विड स्टाइरोफोम प्रयोग गरेर डिसेबल गरिएको थियो भने कम्पाउन्डबाट एफबिआईले एउटा भर्याङ पनि बरामद गर्न सफल हुन्छ। तर घटनास्थलमा न कुनै फिङ्गरप्रिन्ट्स भेटिन्छ न कुनै मजबुत सबुत। घटनाको मोडस अपरेन्डी हेरेर एफबिआईले के निष्कर्ष निकाल्छ भने यो एउटा निकै नै एक्सपिरियन्स्ड लुटेराहरूको समूहले गरेको काम हुनुपर्छ र यस्तो मोडस अपरेन्डी युज गरेर अहिलेसम्म क्यालिफोर्नियामा चाहिँ यस्तो ब्याङ्क रबरीको घटना नघटेको हुनाले यो ग्याङहरू पक्कै पनि क्यालिफोर्निया बाहिरको सहरबाट आएको हुनुपर्छ अथवा चाहिँ अन्य स्टेटबाट आएको हुनुपर्छ भन्ने कुराको निष्कर्षमा एफबिआई पुग्दछ। ब्याङ्कको कस्टमरहरूसँगको प्रारम्भिक सोधपुछ पछाडि लुटेराहरूले यो ब्याङ्कबाट करिब करिब 8 मिलियन डलरको धन सम्पत्ति चोर्न सफल भएको कुरा अनुमान लगाइन्छ। एफबिआईले अनुसन्धानको सुरुवात लोकल ग्यास सप्लायर्सबाट सुरु गर्दछ, किनभने लुटेराहरूले भल्ट रुमको सिलिङमा रड काट्नको लागि ग्यास वेल्डिङको प्रयोग गरेका हुन्छन् र ग्यास वेल्डिङ प्रयोग गर्नको लागि निकै नै बढी मात्रामा अक्सिजनको आवश्यकता हुने कारणले गर्दाखेरि लोकल सप्लायर्सहरूसँग गएर चाहिँ एफबिआईले सोधपुछ गर्दछ, तर त्यहाँ उनीहरूलाई त्यस्तो कुनै पनि प्रमाण हात लाग्दैन। त्यस्तै गरी लुटेराहरूले सिलिङमा प्वाल पार्नको लागि ड्रिल मेसिनको पनि प्रयोग गरेका हुन्छन् र एफबिआईले नजिकैको ड्रिल मेसिन अथवा चाहिँ मेसिनरीहरू सप्लायरसँग गएर सोधपुछ गर्दछन्, तर त्यहाँबाट पनि उनीहरूलाई त्यस्तो कुनै लिड्स पत्ता लाग्दैन। अहिलेसम्म अनुसन्धान गरिरहेको सेन्टा आनाको युनिटसँग पर्याप्त स्रोत साधन र मेन पावर नभएको कारणले गर्दाखेरि उनीहरूले लस एन्जलसको एफबिआई युनिटसँग सहयोग माग्दछन् र अब लस एन्जलस एफबिआई डिभिजनबाट पल चेम्बरलेन नाम गरेको व्यक्ति नयाँ सुपरभाइजर नियुक्त हुन्छन्। पल चेम्बरलिन यो घटनाको सुपरभाइजर नियुक्त हुने बित्तिकै उनले पहिलो काम देशभरिका सबै एफबिआईका अफिसहरूमा यस घटना सम्बन्धी डिटेल्ड एउटा इन्फर्मेसन फ्याक्स गरिदिन्छन् र यस्तै प्रकारको मोडस अपरेन्डी प्रयोग गरेर कुनै पनि स्टेटमा ब्याङ्क रबरीको घटना घटेको भए सो सम्बन्धी डिटेल्स र सस्पेक्टेड क्रिमिनल्सहरूको नाम लिस्ट पनि पठाउनको लागि अनुरोध गर्दछन्। एफबिआईको यो अनुमान सही निशानामा लाग्छ। क्लिभल्यान्ड ओहायोबाट एउटा फ्याक्स आउँछ जसमा लेखिएको हुन्छ कि क्लिभल्यान्ड ओहायोको एफबिआई अफिस पनि यस्तै प्रकारको 13वटा घटनाको अनुसन्धान गरिरहेको र अहिलेसम्म उनीहरूले जिरो इन गरेको 100जना सस्पेक्टेड क्रिमिनल्सहरूको लिस्ट पनि फ्याक्स गरिदिन्छन्।
एफबिआईले अब यो 100जना क्रिमिनल्सहरूको लिस्टबाट सम्भावित अपराधीहरूको नामलाई न्यारो डाउन गर्न सुरु गर्दछन्। यो गर्नको लागि उनीहरूले एउटा कमालको आइडिया लगाउँछन्, जुन हुन्छ घटना घटेको मिति अर्थात् मार्च 24को आसपासमा ओहाइयोबाट क्यालिफोर्नियासम्म आउने हवाई यात्रुहरूको लिस्टसँग त्यो 100जना क्रिमिनल्सहरूको लिस्टलाई उनीहरूले म्याच गर्छन्। नभन्दै 6जना व्यक्तिहरूको नाम उक्त हवाई यात्रीहरूको लिस्टमा फेला पर्छ। ती हुन्छन् अमिल डिन्जियो, Harry Barber, Charles Mulligan, Charles Brockles, Philip Christopher र जेम्स डिन्जियो। र ओहाइयो एफबिआईले दिएको जानकारी अनुसार यी सबै व्यक्तिहरू चाहिँ विगतमा पनि धेरै पटक चोरी डकैती सम्बन्धी केसहरूमा जेल गइसकेका व्यक्तिहरू हुन्छन्। एफबिआईसँग अब एउटा 6जना संदिग्ध व्यक्तिहरूको एउटा लिस्ट थियो। यी व्यक्तिहरूले नै सो घटना घटाएको भन्ने त्यस्तो उनीहरूसँग पोख्ता प्रमाण भने केही पनि थिएन। अब एफबिआईको मुख्य काम भनेको यी 6जना व्यक्तिहरूलाई यो घटनासँग लिङ्क छ कि छैन पत्ता लगाउनु थियो र उनीहरूले यस कुराको लागि त्यो एयरपोर्टबाट अनुसन्धान सुरु गर्छन् जुन एयरपोर्टमा यी व्यक्तिहरू पहिलोपटक क्यालिफोर्नियामा पाइला राखेका हुन्छन्। उनीहरूले त्यहाँ अपरेट गर्ने सबै ट्याक्सी चालकहरूसँग यी व्यक्तिहरूको हुलिया देखाएर चाहिँ सोधपुछ गर्छन्। करिब करिब एक हप्ताको लामो सोधपुछ पछाडि फाइनल्ली एकजना ट्याक्सी ड्राइभरले यस्तै हुलिया गरेका 5जना व्यक्तिहरूलाई चाहिँ एउटा ठेगानासम्म पुर्याएको कुरा व्यक्त गर्छन् र ती व्यक्तिहरूले उनलाई $100को टिप्स दिएको कारणले उनलाई यो यात्राको बारेमा राम्रोसँग याद भएको कुरा पनि व्यक्त गर्दछन्। एफबिआईले सो ठेगानामा तुरुन्त आफ्ना केही एजेन्टहरू पठाउँछन् र उनीहरूले के पत्ता लगाउँछन् भन्दाखेरि त्यो ठेगाना चाहिँ त्यो 6जना संदिग्ध अपराधी मध्येको एकजना ह्यारी बार्बरको भाइ रोनाल्ड बार्बरको घर हुन्छ। एफबिआईले ठेगानामा गएर रोनाल्ड बार्बरसँग सोधपुछ गर्न प्रयास गर्छ, तर रोनाल्ड बार्बरले आफूलाई यस घटनाको बारेमा केही पनि जानकारी नभएको र सो व्यक्तिहरू आफ्नो घरमा नआएको कुरा व्यक्त गर्छन्। एफबिआई फेरि पनि एकपटक खाली हात फर्किन्छन्, तर उनीहरूको आफ्नो संदिग्ध अपराधीको लिस्टमा एउटा अर्को पनि नाम थपिदिन्छन् र त्यो नाम हुन्छ रोनाल्ड बार्बर। रोनाल्ड बार्बरले इन्कार गरिसके पछाडि एफबिआई अब यी व्यक्तिहरू कहाँ बसेका थिए, कहाँ कहाँ गएका थिए र के के काम गरेका थिए भन्ने कुराको जानकारी लिन प्रयास गर्दछन्। ब्याङ्क नजिकैका सबै होटल, मोटल र सस्तो खालको लजहरूमा गएर अनुसन्धान गर्दछन्। करिब करिब एक हप्ता पछाडि एउटा ड्राइभरहरू, ट्रक ड्राइभरहरू बस्ने लजमा एमिल डिन्जियो र चार्ल्स मलिगन बसेको कुरा पत्ता लाग्छ र यस्तै अर्को मोटेलबाट अरू दुईजना पनि बसेको कुरा पत्ता लाग्छ। तर त्यहाँ लजबाट उनीहरूलाई अन्य त्यस्तो कुनै मजबुत सबुतहरू केही पनि फेला पार्दैन र उनीहरूले त्यस लजको टेलिफोन डाइरेक्टरी चेक गर्ने एउटा निर्णय गर्दछन्। नभन्दै टेलिफोन डाइरेक्टरीबाट अमिल डिन्जियोले पटक पटक दुईजना व्यक्तिलाई कल गरेको पत्ता लाग्छ। एकजना थिए अल डसन नाम गरेका व्यक्ति र अर्को थिए एउटा रियल इस्टेट एजेन्ट। अल डसन एउटा पूर्व मिलिटरी मान्छे थियो र उसको जन्म पनि ओहाइयोको क्लिभल्यान्डमै भएको थियो, जुन ठाउँबाट यी संदिग्ध अपराधीहरू बिलोङ गर्दथे। एफबिआई तुरुन्तै अल डसनको घरमा जान्छन् र ब्याङ्क डकैतीको बारेमा अल डसनसँग सोधपुछ सुरु गर्दछन्। अल डसनले सुरुमा आफूलाई यस घटनाको बारेमा केही पनि जानकारी नभएको कुरा व्यक्त गर्दछ, तर फाइनल्ली उसले यो कुरा एडमिट गर्छ कि ऊ एमिल डिन्जियो, जेम्स डिन्जियो र चार्ल्स मलिगनलाई बचपनदेखि चिन्छ भन्ने कुरा स्वीकार गर्दछ। उसले यो कुरा पनि एडमिट गर्दछ कि घटना हुनुभन्दा एक हप्ता अगाडि उक्त ग्याङका 6जना मेम्बरहरू उसको घरमा आएका हुन्छन् र एउटा मिटिङ त्यहाँ आयोजना गरेका हुन्छन्, तर आफू त्यो मिटिङमा नबसेको कारणले गर्दाखेरि उनीहरूले त्यहाँ के सल्लाह गरेको, के छलफल गरेको केही पनि थाहा नभएको कुरा व्यक्त गर्दछ। तर चार्ल्स मलिगनले हालसालै आफ्नो ग्यारेजमा एउटा कार राखेर गएको कुरा एफबिआईले उसले एडमिट गर्दछ। मलिगनको कारको कुरा सुन्ने बित्तिकै एफबिआईको आँखामा एउटा चमक आउँछ र उनीहरू उक्त कार निरीक्षण गर्नको लागि आग्रह गर्दछन्। यतिकैमा अल डसनको घरमा रहेको ल्यान्डलाइनमा एउटा घन्टी बज्छ। डसनले फोन उठाउँछ र उक्त फोन चार्ल्स मलिगनको हुन्छ। चार्ल्स मलिगनको फोन भनेर थाहा पाउने बित्तिकै एजेन्टले उसलाई उक्त कन्भर्सेसन सुन्नको लागि इसारा गर्दछन् र डसनले बेडरुममा अर्को पनि एउटा रिसिभर भएको कुरा इसारा गर्दछ। एकजना एजेन्ट बेडरुममा रहेको रिसिभरबाट दुईजनाको कन्भर्सेसन सुन्न थाल्छन्। मलिगनले उताबाट प्रश्न गर्छ कि कतै एफबिआई मलिगनलाई खोज्दै उसको घरमा आएको थियो कि भनेर, तर यता डसनले चाहिँ यस्तो केही पनि नभएको र अहिलेसम्म एफबिआईहरू उसको घरमा नआएको कुरा व्यक्त गर्छ। मलिगनले आफ्नो कार लिनलाई चाँडै नै आउने, तर त्योभन्दा पहिला डसनसँग बसेर चाहिँ पिउन मन लागेको कुरा व्यक्त गर्छन्। यो सुन्ने बित्तिकै एफबिआई एजेन्टहरूमध्येका एकजनाले चाहिँ नजिकैको एउटा लोकल बारमा बोलाउनको लागि इसारा गर्छन्, जुन डसनले सजिलै मान्छन्। उनीहरू बेलुका एउटा लोकल बारमा भेट्ने सहमति साथ मलिगनले फोन राख्दछ। फोन राखिसके पछाडि अब एफबिआईले उक्त मलिगनको कार निरीक्षण गर्नको लागि प्रस्ताव राख्दछन्, जुन डसनले सजिलै मान्छ। डसनले फोन राखिसके पछाडि एफबिआई मलिगनको कार चेक गर्नको लागि ग्यारेजमा जान्छन्। कारको निरीक्षणको क्रममा उनीहरूले ब्याङ्कको भल्ट रुममा बरामद गरिएको पन्जा जस्तै हुबहु देखिने पन्जा कारभित्र देख्छन् र त्यस्तै गरी कारको पछाडिपट्टिको सिटमा कन्क्रिटको धुलै धुलो देख्छन्, जसको कारणले गर्दाखेरि मलिगनले यस ब्याङ्क डकैतीमा कुनै न कुनै भूमिका निर्वाह गरेको हुन सक्ने कुराको अनुमान एफबिआईले लगाउँछ। अब एफबिआईले कोर्टबाट एउटा सर्च वारेन्ट लिएर कारको पूर्ण रूपमा निरीक्षण गर्ने अथवा चाहिँ चेक जाँच गर्ने डिसिजन गर्छन्। योजना मुताबिक बेलुका डसन र मलिगनको भेट एउटा लोकल बारमा हुन्छ र एफबिआईले त्यही लोकल बारको पार्किङबाट दुवैजनालाई पक्राउ गर्छन्। अपराधीहरूलाई डसनले गरेर मलिगन पक्राउ परेको कुरामा शङ्का नजाओस् भनेर एफबिआईले डसनलाई पनि पक्राउ गरेको नाटक गरेको हुन्छ। यता कोर्टबाट मलिगनको कारको सर्च वारेन्ट आइसके पछाडि उनीहरूले मलिगनको कारभित्र चेक गर्छन् र त्यहाँ चेक गर्दा उनीहरूले ब्याङ्कबाट चोरिएको केही सिक्काहरू, त्यस पछाडि भल्ट रुम फोड्नको लागि प्रयोग गरिएको ड्रिल मसिन र ग्यास वेल्डिङको सामानहरू पनि फेला पार्दछन्। सो सबै सामानहरू उनीहरू एफबिआईको ल्याबमा टेस्टको लागि पठाइदिन्छन्। अनुसन्धानकै क्रममा एफबिआईले ह्यारी बार्बर र रोनाल्ड बसेको अपार्टमेन्ट पनि फेला पार्दछन् र उक्त अपार्टमेन्टबाट उनीहरूले खाएर राखेको जुठो भाँडाहरू एज एन एभिडेन्स कलेक्ट गरेर फेरि पनि एफबिआईको ल्याबमा पठाइदिन्छन्। मलिगनको पक्राउ पछाडि एफबिआईलाई डसनको सुरक्षाको लागि निकै नै चुनौती खडा हुन्छ। एमिल डिन्जियोले डसनलाई ब्याङ्क डकैतीको बारेमा केही पनि कुरा नभन्न र यदि भनेमा ज्यान समेत जाने धम्की सहितको फोनहरू, म्यासेजहरू पठाउन सुरु गर्छ। यता एफबिआईले आफ्नो अनुसन्धानको रफ्तार निकै नै तेज गरिसकेको हुन्छ र गोप्य सूचनाको आधारमा उनीहरूले जेम्स डिन्जियोको घर नजिकै रहेको जग्गामा गाडीको अवस्थामा एउटा बक्साभित्र करोडौँको नगद, गरगहना आदि इत्यादि फेला पार्न सफल हुन्छन्। अब एफबिआईले पक्राउको सिलसिला सुरु गर्दछन्। सुरुमा एमिल डिन्जियोलाई उसकै घरबाट एफबिआईले पक्राउ गर्दछ। त्यस पछाडि जेम्स, फिल क्रिस्टोफर र चार्ल्स ब्रोकल्स सबैजना एकपछि अर्को गरी पक्राउ पर्दछन्। अपराधीहरूमध्येका एकजना चार्ल्स ब्रकेल्सलाई एफबिआईले एउटा अनौठो प्रस्ताव राख्दछन्। चार्ल्सले यदि ग्याङको विरुद्धमा गवाही दिए अथवा चाहिँ घटनाको डिटेलहरू एफबिआईलाई बताए चाहिँ उस विरुद्ध लागेको सबै आरोपहरू चाहिँ खारेज गरिने कुरा उसलाई प्रस्ताव गर्दछन्, जुन चार्ल्सले सजिलै स्वीकार गरिदिन्छ र उसले बताएअनुसार उनीहरूको घटनाक्रम यस्तो थियो। यो ग्याङको मुख्य नाइके एमिल डिन्जियो थियो। उनी कुन ठाउँमा चोरी गर्ने, कसरी चोरी गर्ने, को को सामेल हुने आदि कुराको सबै कुराको डिसिजन उसकै हातमा हुन्थ्यो। चार्ल्स ब्रकेल्स इलेक्ट्रोनिक्स र एक्सप्लोजिभ एक्सपर्ट थियो। ऊ भल्टमा एक्सप्लोजन गराउन र सेक्युरिटी अलार्महरूलाई बाइपास गर्नमा निकै माहिर थियो। फिलिप क्रिस्टोफर भने ब्याङ्क चोरीमा निकै नै अनुभव प्राप्त व्यक्ति थियो। ऊ हरेक ब्याङ्क रबरीमा चाहिँ अहिलेसम्म बच्दै आइरहेको पनि थियो र बाँकी अन्य अपराधीहरू चाहिँ एमिल डिन्जियोको भाइ नातेदारहरू थिए। मार्च 24 शुक्रबारको रात ग्याङ युनाइटेड क्यालिफोर्निया ब्याङ्कमा आइपुग्दछन्। सर्वप्रथम लिक्विड स्टाइरोफोम प्रयोग गरेर सबै सेक्युरिटी अलार्महरूलाई उनीहरूले डिसेबल गरिदिन्छन्। त्यसपछि भर्याङको सहायताबाट उनीहरू ब्याङ्कको छतमा चढ्छन् र त्यहाँबाट उनीहरू ड्रिल गरेर प्वाल पार्दै ब्याङ्कको भल्ट रुमसम्म आइपुग्छन्। भल्ट रुमको सिलिङमा उनीहरूले पहिले ड्रिल मेसिनबाट सानो सानो प्वाल ड्रिल गर्छन् र त्यस ड्रिलमा साना सानो डाइनामाइटहरू लगाएर त्यहाँ विस्फोट गराउँछन् र डाइनामाइटको विस्फोटको आवाजलाई दबाउनको लागि उनीहरूले बोराका बोरा कालो माटो पनि प्रयोग गर्दछन्। ब्लास्ट गरिसके पछाडि वेल्डिङको सहाराले उनीहरूले त्यहाँ रहेको रडहरू काटेर भल्ट रुमभित्र सजिलै प्रवेश गर्दछन्। एकपल्ट भल्ट रुमभित्र प्रवेश गरिसकेपछि उनीहरूले 3 दिन लगाएर ब्याङ्कका सबै लकर, सेफ्टी डिपोजिट बक्सेसहरू तोड्छन्। त्यहाँ रहेका गहना, नगद, कागजपत्रहरू चोरेर आइतबार राति उनीहरू त्यहाँबाट फरार हुन्छ। अमिल र उसको साथीहरूलाई अदालत लगिन्छ र दोषी करार गरी अदालतले उनीहरूलाई जनैनी 15देखि 25 वर्षसम्मको कैद सजाय सुनाइदिन्छ। 5 जना सदस्यहरू पक्राउ परे पनि अन्य 2 जना ह्यारी बार्बर र रोनाल्ड बार्बरहरू अझैसम्म पनि फरार हुन्छन्। रोनाल्ड बार्बर यो अदालतको फैसलाको केही महिना पछाडि पक्राउ पर्छ भने ह्यारी बार्बर करिब करिब 8 वर्ष पछाडि बल्ल पक्राउ पर्दछ। तपाईँलाई यो घटना कस्तो लाग्यो? यदि यो स्टोरी इन्ट्रेस्टिङ लागेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र अन्य यस्तै स्टोरी लिएर म फेरि पनि आउने नै छु। तबसम्मको लागि नमस्ते।